जति फलफुल हुन्छन् नि, फलफुलहरू छन् नि, त्यो फलफुलहरूमा पाइने भिटामिन यसमा पाइन्छ अरे क्या। आफ्नो देशमा यसरी किबि उत्पादन भइरहेछ, अब आफ्नो चाहिँ कुहाएर फाल्नु पर्ने। एक मुरी चाहिँ भयो ठुला मात्रै। कोल्ड स्टोर बनाएर राख्ने, अनि त्यसपछि इन्डिया होइन अन्य विकसित देशहरूमा उपयोग चाहिँ प्रयोग चाहिँ गर्दैनन् के। त्यो सुन्तला म्याग्दीतिर कति हुन्छ, सुन्तलाले गाडी गाडीमा हिँडाउँछ क्या सुन्तलाहरू, त्यस्तो बिक्री हुने त्यो सुन्तलाहरू। हेलो साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूमा फेरि पनि स्वागत छ है मेरो च्यानलमा। सम्पूर्ण साथीहरूलाई मेरो युट्युब फ्यामिली सबैजनामा एकदमै म आभारी छु। साथीहरू, आज मैले फेरि पनि हजुरहरू समक्ष अर्को भिडियो लिएर आएको छु है। यसरी बोकेको छु म, कस्तो मेलामा जाने जस्तो भएर देखिएको के है साथीहरू। अनि देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा पारी हाम्रो घर, यो हाम्रो गाउँ है साथीहरू, चामा फाटो। नक्राउने एकछिन, यहाँ म भिडियो स्टार्ट गर्दैछु के, भ्लग सुरु गर्दैछु। अनि आज शनिबार होइन साथीहरू, दिनभरि कपडा धोएँ के हो, अनि फेरि भर्खर 4 बज्दैछ। अनि फेरि अलिकति हाम्रो बारीमा पनि किबी थियो, हामीले पनि किबी खेती गरे क्या एकदम 6-7 वर्ष पहिलेदेखि। अनि तर गरेको, तर सोचे जस्तो त भएको छैन, ठिक ठिकै छ। अब त्यसलाई आवश्यक हुने स्याहार सुसारहरू पुऱ्याउन सकिएन होइन। अनि अलि मलिलो ठाउँ पनि थिएन, अलि वारी हो हाम्रो पारी, देख्न सक्नुहुन्छ यो घर होइन। देखि म वारी यता चौतारामा छु। अनि यहाँ पनि हाम्रो अलिकति दुईवटा बारी थियो, पहिला पहिला के अरे खेती गर्नुहुन्थ्यो। म यहाँ बिहे गरेर आउँदा पनि खेती थियो, देख्न सक्नुहुन्छ यो त्यहाँ नानीहरू गइसकेको छ। ल आइ गर त बाबु। अनि त्यहाँ हो बारी। अनि पहिला पहिला खेती गरिन्थ्यो हल्का हल्का। अनि अब यो हेपिएको बारी, अनि फेरि त्यसमा हामीले किबी लगाइदिएको, अनि अलिकति फल दिएको थियो। अहिले फल नलाएको, यो किबीले फल नलाएको 3 वर्ष भयो। पहिला पहिला चाहिँ फल दिएको थियो, फुल्ने, तर त्यसको गेरा चाहिँ नबस्ने कि। अनि किन रहेछ त्यस्तो भएको भनेर हामी अन्यलमा पऱ्यौँ। अनि त्यो वास्तविक चाहिँ के रहेछ भने यो किबीको भाले र अनि पोठी भनेर हुने रहेछ कि, दुई थरी फुल, तर यहाँ पोठी मात्रै परेछ। दुईवटा भाले भनेर लिएको 20वटा बेना ल्याउनु भएको थियो सरले म्याग्दीबाट लिने बेलामा, तर यहाँ चाहिँ भाले परेन के। अब पोठी भनेको भाले, भालेको त्यस्तो हुँदो रहेछ क्या, नर्सरी गर्ने बेला त्यस्तो मिक्स हुँदो रहेछ। अनि त्यसरी अर्को पर्न जाँदो रहेछ क्या साथीहरू। अब म यहाँ तलतिर झरेँ है साथीहरू। अनि अलिकति छ, अब भाले पनि नै, अनि फेरि आवश्यक स्याहारहरू पनि गर्न सकेन। अब सधैँ बिजी बिजी भइने कि हामी। अनि हाम्रो पनि फेरि खेती किसानहरू पनि खेतबारी, खेत त होइन बारीहरू धेरै छ, अनि डिङ्गा बाख्रा पनि हामीले धेरै नै पाल्छौँ। अनि प्लस हामी फेरि स्कुलमा जानुपर्ने अब जागिरको लागि, अनि त्यही भएर यसलाई उचित खालको वातावरण भन्दा पनि मल पानी मिलाउन सकिएन साथीहरू। अनि अलिअलि छ, त्यही पनि टिपेर राखौँ भनेर म यहाँ बारीतिर आएको छु सोली बोकेर। नानीहरू पनि टिप्ने भनेर रहर गरेर आएको छ, शनिबार पारेर अनि आएको साथीहरू। म बारीमा झरेँ। अब पहिला त यहाँ खेती गरिन्थ्यो अरे, अहिले चाहिँ यो किबी लगाइदिएर दुईवटामा हो। तलको चाहिँ अहिले फलेन के तल्लो बारीले, उपल्लो चाहिँ अलिअलि चाहिँ हल्का दिएको छ, फल दिएको छ। यी साथीहरू देख्न सक्नुहुन्छ यस्तो छ के अरे। सबैले टिपिसके, तर हाम्रो छ क्या बाँकी। यो माथिकोसँग टिप्ने होला कि, पोहोर त सबै चोटाकेको साथीहरू। पोहोर त हामीले चैतसम्मै खाइयो यो, अनि त्यसपछि चैतसम्म हुने रहेछ। तर किबी खेती छ तारा खोलामा होइन। अब भए पनि अब यसलाई भने जस्तो बजार चाहिँ छैन। अनि अब यति दुःख गरेर यसरी फलिरहेछ। अब यो खम्बाहरू पहिला हामीले बनाएको थियौँ करे, अनि यसरी ढल्या साथीहरू। अनि यस्तो छ कि अवस्था हाम्रो किबी बारीको। अनि एक त यसमा त्यो नै भालेको बोट छैन के, अनि त्यसपछि फेरि यसमा स्याहार सुसार भएन भन्दा पनि बिरुवा त यति ठुला भइसकेको छ होइन, स्याहारको कमी चाहिँ होइन, तर यसमा यो भाले नै नभएर यस्तो समस्या भएको के साथीहरू। त्यही भएर यस्तो सबै बुट्टामा यसरी फल्न सकेन। कृत्रिम परागसेचन गर्नुभएको सरले एक वर्ष, अनि त्यो वर्ष राम्रै फल्यो। अनि त्यसपछि पनि दोस्रो वर्ष पनि हामीले कृत्रिम नै गऱ्यौँ। अनि त्यसपछि त्यहाँ तल्लो बारीमा पनि फेरि पल्तिरको देवर बाबुले लगाउनु भएको थियो दुई चारवटा बोट गाउँपालिकाले दिएर, अनि त्यसमा फेरि पुरै भाले परेछ क्या। अनि अब हाम्रो देवरहरूलाई पुरै भाले पर्ने, हामीलाई फेरि पोथी पोथी, त्यस्तो समस्याले गर्दाखेरि यस्तो भएको क्या साथीहरू। पोहोर परार त कति राम्रो फल्थ्यो, 20वटा बोट भनिसकेको साथीहरूलाई मैले, मुनतिर 10वटा तल्लो बारीमा अनि गरेर, अनि कस्तो राम्रो थियो कि तल्लो बारीमा पोहोर साल भन्दा पनि परार साल, पोहोर साल अलिकति फलेको थियो, बिक्री भएन। अनि लास्टमा मैले त्यसको जाँड बनाएर रक्सी बनाएको थिएँ, अनि चैतसम्मै खाइयो। अनि अहिले चाहिँ यस्तो हल्का फल्या, अब यसलाई टिपेर अब घरमा खाने होला। अब 2-4 केजी बिक्री गर्नुहुन्थ्यो, अब बिक्री हुँदैन। पालिकाले त अब यसरी बिउहरू किबी खेतीको लागि भनेर बिउहरू बाँड्यो, अनि बाँडेको थियो। अनि त्यसपछि लिएर लगाउनु भएको छ यहाँ हाम्रो सबै छिमेकीहरूले। हामीले चाहिँ यो सरले म्याग्दी टिचिङ गर्दाखेरि लिनुभएको बिउ हो त्यतिखेर। अनि यस्तो के हो अब नलगाउने होला के के भन्ने थियौँ क्या हामीले त अझ। अनि पछि त्यतिखेर अझ युट्युबमा सर्च गरेर हेरेको किबी फल यस्तो रहेछ भनेर, अनि पछि फलै दिएन, अनि तनाव बनायो त्यतिखेर। फेरि अब भाले नभएर चाहिँ समस्या भएको साथीहरू। अनि त्यसपछि फेरि कृत्रिम परागसेचन गरियो, अनि त्यसपछि बल्ल चाखेको क्या हामीले यो किबी भन्ने। अनि अब हाम्रो पालिकाभरि छ क्या अहिले त यो किबी खेती साथीहरू। अब त्यसको बजार छैन। अब यसलाई यो कोल्ड स्टोर बनाएर राख्ने, अनि त्यसपछि इन्डिया होइन अन्य विकसित देशहरूमा अब यही किबी खेती लगायत अरू फलफुल खेतीहरू पनि कति यहाँ अब नेपालीहरू वहाँ गएर बिजनेस मतलब भनौँ काम गरेर कति पैसा कमाउनु भएको छ के, वैदेशिक रोजगारमा गएर यही काम गर्नुभएको छ। तर हाम्रो नेपालमा यसरी सबै कुरो छ, तर यसको शासन यसको व्यवस्थापन राम्रो हुन नसकेकोले गर्दाखेरि यस्तो दुःख छ। अब पोहोर साल के साथीहरू म काम विशेषले बागलुङ बजार गएको थिएँ, अनि त्यहाँ चाहिँ यस्तै ठुला ठुला डानाको के दालीमा टिपे भए हुन्थ्यो छोरी, यस्तै ठुला ठुला डानाको किबी देखेँ। अनि चैतमा हो कि अनि वैशाखमा हो कि जस्तो लाग्छ साथीहरू। अनि त्यसपछि कहाँबाट ल्याउनु भएको यो किबी अहिलेसम्म छ र भनेको त इन्डियाबाट भन्नुहुन्छ के अरे। अनि मलाई त छक्क लाग्यो। अब आफ्नो देशमा यसरी किबी उत्पादन भइरहेछ, अब आफ्नो चाहिँ कुहाएर फाल्नु पर्ने, अब बाहिर विदेशको अब इन्डियाको किबी लिएर अब यहाँ बिक्री भइरहेछ, बेचिराख्नु भएको छ। यस्तो अवस्था छ कि हाम्रो देशमा। अब यसको लागि अब हाम्रो स्थानीय सरकार लगायत सबैले अब ध्यान दिन आवश्यक छ। मेरो यो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने जो जसले हेरिराख्नु भएको छ यो किबी खेती गरेर होइन हामी किसानहरूलाई मैले भाषण दिइरहेको छु बुढो आउनु तल बजार हुन पर्यो होइन, उचित खालको व्यवस्था गर्नु पर्यो के। किबीको त कति बिरुवाहरू बाँड्नु भएको छ पालिकाले, तर कता कता त यो हाम्रो पालिकाको सहकारीले पनि बेचेर अनि अलिकति यता माथि अर्गलतिरबाट बेचेर लगेको पनि देखियो, सामाजिक सञ्जालमा देखाएको थिएँ। अब डोल्पामा पनि यस्तै स्याउ खेतीहरू गरेर अनि कति किसानहरूको अब बजार नभएपछि रुख नै ढलाएको पनि मैले सामाजिक सञ्जालहरूमा देखिरहेको थिएँ। माथिको भेट्न राख्ने हो के हो बाबा? माथिको भेट्नु राख्ने हो कि चटचट पार्ने हो? अब ठिकै छ, जे भए पनि अब बच्चाहरूले चाहिँ यसको प्रयोग गर्न पाएछन्, खान पाएछन्, त्यहीमा सन्तुष्ट छु म त। गिलो छ, पाकेछ र भन्नु पर्यो, यो त पाकिसकेको रहेछ। परार त कति गुलियो थियो, अलिकति बेचियो, पोहोर पनि बेचियो अलिअलि त, 2-4 केजी त। अहिले चाहिँ के हुन्छ थाहा छैन। अहिले चाहिँ अलि ढिला टिपौँ, अलि गुलियो भएन भनेर अनि टिप्न लागेको साथीहरू। अब फलफुलको राजा भनिन्छ के अरे किबीलाई, तर यसको उपयोग चाहिँ प्रयोग चाहिँ गर्दैनन् के। त्यो सुन्तला म्याग्दीतिर कति हुन्छ, सुन्तलाले गाडी गाडीमा हिँडाउँछ क्या सुन्तलाहरू, त्यस्तो बिक्री हुने त्यो सुन्तलाहरू। हाम्रो यो फलफुलको राजा किबी बिक्री नहुने किन होला? पाकेछ, यो पनि पाकेछ लौ खाऊ।
वाउ।
महँगो हुनुको कारण त अब यसको त्यो अनुसार हो नि त। यसको फलफुलको राजा कति कति किसिमको पाइन्छ अरे बाबा यसमा, कति किसिमको भिटामिन, सबै 20 भन्नुभयो त्यो भन्नुभयो। जति जति फलफुल हुन्छन् नि, फलफुलहरू छन् नि, त्यो फलफुलहरूमा पाइने भिटामिन यसमा पाइन्छ अरे क्या। अनि त्यही भएर एकदम बेस्ट हो। तर यसको बजारीकरण लगायत यसको उपयोग चाहिँ कम छ नेपालमा। अब सबैले यो बुझ्न जरुरी छ। यो मेरो युट्युब च्यानल मार्फत म भन्न चाहन्छु साथीहरू, आउनुहोस् क्या किबी खेती गर्ने अनि
मम्मी।
अल्छी गर्ने हो, टिप्न पनि अल्छी गर्ने।
फर्किने हो क्या?
ल हेर्नु त हजुर,
कसलाई बोलाउनु?
ल ल आउनु होला। यो पालिकाले दिएको खम्बा हो। अनि कस्तो के यति ठुलोका खम्बा पनि कस्तो यस्तो बिना सराइको बनाएको होला त नि, बनाउनु नि 4जना मान्छेले बोकेर लिएको अनि यसरी राखेको छौँ। हजुर, मुसाले खाछ, देख्न सक्नुहुन्छ मेरो गाउँ।
मम्मी
यो सरलाई छोड्न जाने होला क्या अङ्कल। मुसाले खाछ, अब मुसाले पनि खाने, सबैले खाने। अनि यसको त भ्यालु चाहिँ भएन क्या अब किबीको त। अब भ्यालु नभएपछि सबै चिजले खान्छन्, कसैको वास्ता छैन त। अनि बिचरा यसरी ढलेर तल तल यस्तो भइरहेको छ साथीहरू। अहिले चाहिँ अलिकति खेताला खोजेर मान्छे खोजेर व्यवस्था चाहिँ गर्नुपर्छ यसको।
मम्मी अन्डा कतै हुन्छ भातेर ठ्याक्कै चलाएर
अरू केही नभए नि आफूले घरमा खान त हुन्छ नि भन्ने आशा छ है मलाई साथीहरू। ल यसको चोप हुन्छ क्या फेरि बाहिरबाट चोप हुन्छ, अनि यस्तो डर लाग्छ क्या मलाई त, खासै चिलाउनु त चिलाउँदैन, आरूको पनि चोपले कस्तो चिलाउँछ नि त चोपले। तर यसको चाहिँ यस्तो साना छ भरे भाले भए पो हुन्छ। यस्तो फले खाएको रे। र नानीले चाहिँ दाली भराएछ। कस्तो ठुला ठुला छ है झन् है अहिले त, पोहोर पोहोर भन्दा ठुला ठुला जस्तो लाग्यो त नानी मलाई त, होइन हो।
खै के हो?
ल खनाउ दाली सोलीमा खनाउ, ल खनाउ,
धले धले गर्छ ल।
यहाँ त के छ पर्दैन क्या टिप खनाउ।
ओ
पाकेको रहेछ साथीहरू, यहाँनिर खाँदैछु।
ल थियौ कहाँ मैले खोराली हेरेको ठुलो चाइनिज थियो अझ।
खासमा त यसलाई बोक्रा हुर्काएर खाँदा राम्रो हुन्छ, तर बारीमा हाँसिले होइन, ठुला र साना छुट्याउने भनेर क्या हुन्छ घर लगेर नि, अनि ठुला ठुला टिप्नु पऱ्यो भनेर क्या साथीहरू। यहाँ ठुला मात्र टिप्नु पऱ्यो पहिला, अनि अहिले साना टिप्ने होला। बाबाले किन अल्छी गरेको के साँझ पर्छ अनि फेरि घर जान
बाबाले हो 29 वर्षसम्म क्रिकेट हेर्दै बस्यो।
हो र। किन रोको फेरि? थोरै फलेको ठुलो फलेको है।
बुढो पाउँछ सक्दैन
यता हेर्नु,
भात खाइनस् बिहान।
अर्को वर्ष चाहिँ लाउनु पर्छ क्या, यहाँ कृत्रिम भए पनि भाले परागसेचन गरिदिनु पर्छ। यो वर्ष अल्छी गरियो अनि यस्तो भयो अवस्था।
अल्छी भन्दा पनि भ्याइएन के, साना साना थोरै भए पनि कति ठुला फले के साथीहरू। फाइनल्ली अब सक्न लाग्यो, दुईवटा बोट मात्रै बाँकी छ उता फलेको चाहिँ साथीहरू। हेर्नुहोस् साथीहरू, मेरो युट्युब फ्यामिली सम्पूर्ण मेरो भिडियो हेर्ने मेरो साथीहरू, यो दुईवटा छोरी हो, ऊ बाबा हो। ऊ चाहिँ छोरो पाकेको पाकेको सङ्कलन गर्दैछ। रातभरि त्यही खाने काम हुने भयो अहिले। नापेको हुन्छ।
उतालेर त खस्ने भयो।
कसरी छ चन्नाल रहेछ के को
त्यसो भने हो, यसरी यसरी एउटा एउटा हात उता एउटा तल,
मुखै देखिएन।
हो त्यसरी।
बाफ्रे कति गरौँ
ल ल ल यता हेर, मुख देखाएर कहाँ छिटो। ल
वाह
कनेको त यता हेर यता अलि माथि लैजा मुख। ल
अलि अगाडि घर खिच्नु न, अलि अगाडि।
ल ल जा तँ बिजा। ल हेर, म अब फोटो लिँदैछु थम्बनेलको लागि।
एउटा
बाबु समाउनु त। ल ल हेर सबैजनाले
बाबु भन्छ वाह
के बनाएको मुख त्यस्तो। यता हेर कहाँ भयो।
सजिलो
कसै कसै
मैले भनेँ नि।
ल ल ए मिराज त देखिन अलि त आइज न अलि त। ल ल है बाउ छोरी अत्या किबीले झटारो। अनि तिमीहरू त बिहामा मानेर त्यो बोकेर हिँडिया चाहिँ हिँडिन्छौ। कसको बिहा हो? ए हजुर हजुर
अन्त मम्मी यहाँ अठाउनु।
त यसलाई खसालाउला तिमीहरूले गुल्टाउला फेरि पाइभरि।
मलाई चाहिँ चक्कु गाडी हिँड।
सोलीमा राख्ने होला नि यसलाई। अब एक मुरी चाहिँ भयो, ठुला मात्रै।
सानो त यति यति
पोहोर पोहोर त धेरै हुन्थ्यो, साना ठुला गरेर अहिले एकदम छुट्याएर टिप्यौँ।
म
त्यो छुट्याउने गर्नु।
सानो सानो छ ल लाउनु का, लाउनु लाउनु का, झ्याउ हुन्छ भुइँमा छुट्टिन्छ भर्खरै।
घरलाई छुट्याउने हो।
ल है त भन्नु। ल पारी घरबारीमा पनि छ क्या साथीहरू किवी।
भयो आउनु।
तित्ता पनि घर गएर कस्तो जुत्ता पनि लुत्तिने लगाइरहेको छु क्या यो आतुरीमा। ल जाऊँ। ल हुन्छ त नि साथीहरू, अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो, हजुरहरूप्रति धेरै धेरै आभारी छु। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दुईजना अगाडि गइसक्यो, हामी फेरि तिनजना आउँदैछौँ। हुन्छ साथीहरू, एकदम जाडो छ, अब घर गएपछि घरधन्दा काम सुरु गर्नुपर्छ, त्यही भएर अब छिटो छिटो घर जाँदैछु म। हुन्छ साथीहरू, पुनः नयाँ हुनुहुन्छ भने फेरि सब्सक्राइब गर्न नबिर्सिनु होला।
म यहीँ छु।
काटेको म त नखाने भयो, धेरै खाएँ मैले त अघि पनि।
खानु लाउनु।
है त साथीहरू, बाई।
बाई।